नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। रौनक श्रीवास्तवको शानदार शतकको मद्दतमा नेपालले ACC men's under 16 east zone कपमा भुटान विरुद्ध शानदार जित हात पार्दै अपराजित रहेर सेमिफाइनलमा स्थान बनाएको छ। नेपालले भुटानलाई 298 रनको फराकिलो अन्तरले पराजित गरेको हो। मलेसियामा जारी प्रतियोगितामा नेपालको यो लगातार चौथो जित हो। यस जितसँगै 100% नतिजा हात पारेको नेपाल समूह ए को विजेता बन्दै सेमिफाइनलमा प्रवेश गर्यो। भुटान भने समूहका सबै खेलमा पराजित भएको छ। सेलङ्गोर टर्फ क्लबमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 358 रन बनाएको थियो। खराब सुरुवात गरेको नेपालका लागि परिमार्जन यादव पहिलो ओभरको चौथो बलमा व्यक्तिगत 2 रनमा आउट भए। प्रसिद्ध जैसीले 7 रन मात्रै बनाए। पाँचौं ओभरमा 17 रन जोड्दा नेपालले 2 विकेट गुमाइसकेको थियो। दुवै ओपनरलाई सञ्जय दोर्जेले आउट गराएका थिए। तेस्रो विकेटका लागि शिवांश बजगाई र रौनक श्रीवास्तवले 91 रनको साझेदारी गर्दै नेपाललाई अघि बढाएका हुन्। 52 बलमा 5 चौकासहित 54 रनको अर्धशतकीय योगदान दिएका शिवांश रन आउट भएका थिए। चौथो विकेटका लागि रौनक र सुगम बुढाथोकी बीच 72 रनको अर्को शानदार साझेदारी भयो। सुगम 33 बलमा 35 रन जोडेर तेन्जिङ लोङ्गेको बलमा क्याच आउट भए। रौनकले 95 बलमा शतक पुरा गरे। उनी 132 बलमा 16 चौका र 5 छक्का प्रहार गर्दै 168 रनमा क्याच आउट भए। पाँचौं विकेटका लागि रौनक र जोय थापाले 130 बलमा 170 रनको शतकीय साझेदारी गरेका थिए। जोया 61 र सचिन भट्ट 8 रनमा not out रहे। भुटानका लागि सञ्जय दोर्जेले 3 विकेट लिएका थिए। 359 रनको विशाल लक्ष्य पछ्याएको भुटान 32 ओभर 4 बलमा 60 रनमै समेटियो। भुटानका अन्तिम ब्याटर ब्याटिङमा नआएपछि नेपालले जित पक्का गरेको हो। उसका योगेश छोफेन 10 रनमा आउट भएका थिए। सिजाङ दावाले सर्वाधिक 14 रन जोडे। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि कप्तान विपिन शर्माले 10 ओभरमा 7 रन खर्चिएर 4 विकेट लिए। सचिन भट्ट तथा सुयोग भट्टराईले समान 2-2 विकेट हात पारे। सागु विजेता नेपालले फाइनल प्रवेशका लागि बिहिबार समूह बी को उपविजेता मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। अर्को सेमिफाइनल खेलमा सोही दिन हङकङ र सिङ्गापुर प्रतिस्पर्धा गर्नेछन्। फाइनल र तेस्रो स्थानका लागि असार 21 गते प्रतिस्पर्धा हुनेछ। नेपाल प्रिमियर लिग एनपीएल को फ्रेन्चाइजी कर्णाली याक्सले रिटेन गरेका थप 6 खेलाडीको नाम आज सार्वजनिक गरेको छ। कर्णालीले हिजो नै मार्की तथा कप्तान सोमपाल कामीलाई निरन्तरता दिने बारे जानकारी दिएको थियो। कर्णाली याक्सले गुलशन झा, अर्जुन घरती, नन्दन यादव, दिपेन्द्र रावत र युनिस विक्रम ठकुरी तथा विपिन शर्मालाई रिटेन गरेको हो। हाल मलेसियामा जारी ACC men's under 16 east zone कपमा नेपाली टिमको नेतृत्व गरिरहेका विपिनलाई कर्णालीले पहिलो सिजन ट्यालेन्ट हन्टबाट ल्याएको थियो। यस्तै नन्दन पनि एनपीएलका लागि अस्ट्रेलियाबाट फर्किएका थिए। उनी अहिले सिनियर टिमको मुख्य सदस्य छन्। भुवन कार्की, देव खनाल, दीपक डुम्रे र मौसम ढकाल रिलिज भएका छन्। अब विराटनगर किङ्स र जनकपुर बोल्ट्सले मात्रै रिटेन गर्ने खेलाडीको नाम सार्वजनिक गर्न बाँकी छ। गत सिजन कर्णाली प्लेअफमा पुगेको थियो। भारतीय स्टार शिखर धवन आबद्ध भएको कर्णाली दोस्रो क्वालिफायरमा जनकपुर बोल्टसँग 2 विकेटले पराजित भएर बाहिरिएको थियो। जापानको आइची नागोयामा सन् 2026 मा आयोजना हुने एसियाली खेलकुदका लागि नेपाल ओलम्पिक कमिटी एनओसी र युवा तथा खेलकुद मन्त्रालयले छुट्टा छुट्टै रूपमा खेल दर्ता गरेका छन्। नेपाल ओलम्पिक कमिटी एनओसीलाई वैधानिकता दिन अस्वीकार गर्दै आएको मन्त्रालयले खेल दर्ता गर्न पनि आफै गरेको हो जानकारी दिएको छ। एनओसीले अन्तिम समयमा 30 खेलमा सहभागिता जनाउने गरी खेल दर्ता गरेको छ भने युवा तथा खेलकुद मन्त्रालयले पनि 31 खेल दर्ता गरेको छ। एनओसीले सोमबार विज्ञप्ति जारी गर्दै खेल सङ्घहरूको आग्रहपछि आफूले एसियाली खेलकुदमा सहभागिताका लागि दर्ता गरेको जानकारी दियो। उता युवा तथा खेलकुद मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गरी कुनै पनि खेल सङ्घहरूलाई मन्त्रालय वा राखेपबाट आधिकारिक निर्देशन नदिएको स्पष्ट पारेको छ। खेल दर्ता जुन 30 तारिकमा हुने भनिए पनि अहिलेसम्म आधिकारिक पत्र प्राप्त नभएको मन्त्रालयको भनाइ छ। सरकारले एनओसीबाट गरिएको पत्राचारलाई सरकारी मान्यता नदिने बताएको छ। नेपाल ओलम्पिक कमिटीबाट दर्ता भएका खेलहरूमा athletics, badminton, basketball, boxing, cricket, e sports, golf, judo, kabaddi, कराते, पौडी, टेनिस, भलिबल लगायतका 30 खेल समावेश छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङको मौखिक निर्देशनपछि सङ्घहरूले स्वतन्त्र रूपमा एनओसीमा गई दर्ता गरेको भनिएको छ। मन्त्रालयले आगामी प्रतियोगितामा नेपालको प्रतिनिधित्व सुनिश्चित गर्न समन्वय आवश्यक रहेको भन्दै स्वीकृति बिना नै खेल दर्ता गरिनु अनुचित भएको समेत उल्लेख गर्यो। नेपाल ओलम्पिक कमिटिको गत पुसमा सम्पन्न निर्वाचनलाई सरकारले मान्यता नदिएका कारण मन्त्रालय र राखेप दुवैले उक्त नेतृत्वलाई अवैधानिक ठहर गरेका थिए। त्यसपछि राखेपले सातदोबाटो स्थित एनओसी कार्यालयमा तालाबन्दी समेत गरेको छ। यद्यपि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले जीवनराम श्रेष्ठको नेतृत्वमा रहेको एनओसीलाई मान्यता दिइसकेको छ। यसैबीच बहराइनमा आयोजना हुने युथ एसियाली खेलकुदका लागि पनि दर्ता प्रक्रिया नजिकिँदैछ। ओलम्पिक कमिटीका अनुसार आगामी साउन 5 गतेभित्र खेलहरू दर्ता गरिसक्नुपर्नेछ। अघिल्ला एसियाडमा 2वटा रजत पदक जितेको थियो भने तेक्वान्दोले यसपटक अहिलेसम्म दर्ताको अवसर पाएको छैन। सरकार र ओलम्पिक कमिटी बीचको विवादले खेलाडीको हक, अवसर र भविष्यमा असर गरिरहेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले बताएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।